मेरो नाम हरिराज बिष्ट, घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 कैलाली। मैले यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई निमन्त्रणा गर्नुको खास कारण के हो भन्दा, यो डेमोक्रेसी अनलाइन मिडियाका सञ्चालक होम आचार्यजीले यो एक हप्ता पहिला जो हाल साबिकको जग्गा सम्बन्धीको कार्य हामीले सानेपानीमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 मा गरिरहेका छौँ, यसको सन्दर्भमा उहाँले ममाथि एउटा आक्षेप लगाउनु भयो। त्यो आक्षेप के थियो भन्दा, प्रति किता 3000 रुपियाँका दरले हरिराज बिष्टले वडा अध्यक्षले उठाउन लगायो भन्ने जुन उहाँले चाहिँ अनलाइन मिडिया मार्फत भाइरल गराउनु भयो, त्यसप्रति मेरो ध्यान आकर्षण भयो। मैले त्यसलाई हेरेँ र मलाई दुःख लाग्यो, किनभने गल्ती गर्दा दण्डित हुनुपर्छ, राम्रो गर्दा प्रोत्साहित हुनुपर्छ। हौसलाको खाँचो हुन्छ काम गर्दा, चाहे जनप्रतिनिधि होस्, समाजसेवी, बुद्धिजीवी, सबै साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई पनि हौसलाको खाँचो सबैले चाहिन्छ। सबैलाई यो जानकारी भएकै कुरा हो। र अहिले पनि मिडियाकर्मी साथीहरूले धेरैचोटि कल गर्नुभयो, उहाँलाई बोलायो हामीले, उहाँ आउनु भएन। र आफूले भनिसकेपछि उहाँले यो कुराको सामना गर्नु पर्थ्यो। मैले गलत गरेको भए मलाई त कारबाहीको दायरामा ल्याउनु पर्यो, होइन भने उहाँले कुन तरिकाले भन्नुभयो, यो राजनीति पूर्वाग्रह राखेर हो कि के हो? उहाँ त मैले बुझेअनुसारले तत्कालीन नेकपाको जिल्ला कमिटी सदस्य, हालको केपी समूहका जिल्ला कमिटी सदस्य पनि उहाँ हुनुहुन्छ। मलाई लाग्छ राजनीतिकर्मीको हिसाबले पनि उहाँसँग मेरो त्यस्तो कुनै कुराहरू थिएन, न कुनै व्यक्तिगत हिसाबले थियो। उहाँको मेरो कुनै कुराहरूमा हिसाब किताब कुनै लेनदेन नै थिएन। र कुन चाहिँ ढङ्गले उहाँले चाहिँ मलाई यो आक्षेप लगाउनु भयो, यो आक्षेपलाई मिडिया मार्फत आम नेपाली जनमासमा सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमाझ म आफू स्पष्ट रहेको कुरा उहाँकै सामने, उहाँकै अनलाइन मिडिया मार्फत पनि मैले दिन खोजेको हो। र विडम्बना उहाँ आउनु भएन। सत्य तथ्य समाचारलाई संप्रेषण गर्ने मिडियाको हक हो। मिडिया भनेको राज्यको चौथो अङ्ग हो, हामीले बुझेका छौँ। र उहाँ चाहिँ यो कुरामा क्लियर हुनुहुन्थ्यो भने उहाँ नआउनुको कारण के हो? उहाँले भन्नुहुन्छ नि हरिदाई मूर्ख छ अरे। मूर्खकै मलाई टाँछा लागेको छ र सत्यभन्दा मूर्ख बनिन्छ, सत्यलाई मूर्ख भन्ने। सत्यको जहिले पनि विजय हुन्छ, सत्यको लागि समय लाग्छ। त्यसैले यो जो चाहिँ उहाँले मलाई आरोप लगाउनु भएको छ, उहाँले आत्मा आलोचना गर्नुपर्ने कुरा हो। यहाँ अहिले आएर आफूले सरी भन्दा के बिग्रिन्थ्यो, होइन भने यसको कानुनी उपचार त मैले पनि खोज्नु पर्ला। मिडिया काउन्सिल छ, यसको बारेमा म पनि बुझौँला नि। मान्छेलाई आरोप प्रत्यारोप त्यत्तिकै लगाउन मिल्दैन, प्रमाणहरू पेस गर्नुपर्छ, प्रमाणसहित भन्ने कुराहरू हुन्। त्यसैले यो कुराप्रति मैले गम्भीर ढङ्गले चाहिँ आफूप्रति एउटा हौसला दिन छोडी अपमान भएको जस्तो मलाई फिल भयो। त्यसैले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मैले आमन्त्रण गरेँ र आफ्नो मनमा लागेको कुराहरू यहाँहरूलाई मैले अवगत गराएँ। र बाँकी यहाँहरूको केही जिज्ञासा जो प्रश्न तपाईँहरू गर्नुहुनेछ र त्यसको म चाहिँ उत्तर दिन तयार छु। के आरोप लागेको छ?
केही पनि पैसा उठाउनु भएको थिएन।
केही पनि उठाएको छैन, कसैको एक रुपियाँ उठाएको छैन।
3000को सल्लाह जस्तै अब कुनै कारणवश के भयो कि तपाईँको
तपाईँको नाम भन्नुहोस् है पहिला।
कसैको 5 मेरो नाम केतराम चौधरी।
मैले भने नि प्रति किता 3000 रुपियाँ उठाउन लाग्यो भन्ने एउटा आरोप लाग्यो, त्यो मैले गाउँमा सुने, हल्ला फिजियो। अनि मैले ठाउँ ठाउँमा भेला गरेर बडघर भलमनसाजीहरूलाई भने कि यो कुरा गलत हो, यो होइन, तपाईँ कन्फ्युज नहुनुहोस्। आउनुभएको थियो भलमनसाजी पनि उहाँहरूलाई
म हजुरको
तपाईँलाई 3000 सुनाउने मान्छे चाहिँ को हो?
हाम्रो अध्यक्ष दिदी
के सुनाउनु भयो हजुरले?
यहीँ यो तपाईँको 5 गतेको दिन हो।
हो त यो के आयो भने गाउँबाट हल्ला प्रति किता 3000 उठाउँदैछन् भन्ने हल्ला आइसकेपछि मैले भनेको यो 3000 होइन, यो गलत म्यासेज गइराखेको छ, यो झुटो कुराहरू हो।
यसमा प्रतिसँग जोडिएका कुरा र हालसाबिकका कुराहरू थिए। हालसाबिकको कुराको सन्दर्भमा यो अफवाह फैलायो कसले, यो कुरा गलत हो भन्ने कुराहरूलाई हामीले चिर्यौँ। र प्रति जग्गाको सन्दर्भमा पनि यो रातो फर्म र सेतो फर्मको सन्दर्भमा दुईवटा फर्महरू भर्ने जो कुरा छ सुकुम्बासी व्यवस्थापन आयोगको, अनि यसको बारेमा पनि हामीले खण्डन गऱ्यौँ। लगभग 1 घन्टासम्म हामी पुरै जम्मा भएको थियौँ। अझै पनि कन्फ्युज हुनुहुन्छ भने भन्नुहोस्, म जवाब दिन्छु। जरुरी छैन चाहिँ तपाईँहरूले पैसा दिनुपर्ने नाप्नुपर्ने भन्ने। जसको झैझगडा सान सिमाना मिचिएका कुराहरू छन्, हिजो पनि जग्गा सम्बन्धमा लफडा परेर अझ यो तपाईँको अदालतमा विचाराधीन कुराहरू छन्। अनि बाटोघाटोहरू हिजो हजुरको 3 मिटर 2.5 मिटर कतै आलीमा हिँड्ने कुराहरू थिए, त्यहाँ बाटाहरू निर्माण भएका छन्, त्यो लगतकट्टाका कुराहरू छन्। यस्तो कुरामा त नापी लैजानु पर्यो। नापी लगेर नाप्यो भनेपछि लगतकट्टा गऱ्यो भने नक्सामा भयो भने सबै कुराहरू जनतालाई नै राम्रो हुने हो। जस्तै चलन चल्तीको कच्ची बाटो भनेर मैले वडाबाट सिफारिस गर्नु र बाटो नक्सामा भएर तपाईँले ढाक्क नक्सा हाल्नुमा कति फरक हुन्छ, यो यहाँहरूले जानकारी भएकै कुराहरू हो। अनि महेन्द्र राजमार्गका कुराहरू छन्, भित्रका शाखा रोडहरूका कुराहरू छन्, कुलाका कुराहरू छन्। यो क्लियर गर्नको लागि नै हाल साबिक हो। साबिक भन्नाले 21 सालको सर्वे नापी साबिक अहिले हाल अहिलेको, अब पुरानो कित्ता र नयाँ कित्तालाई हेर्नु पर्यो, फरक पर्यो कि। अब प्राविधिक कुराहरूमा गडबडी पनि हुनसक्छ। जस्तै कित्ता नम्बर 86 मेरो छ, मेरो भोगचलन गरेको जग्गा 88 परेर 87 उहाँको भएका केसहरू पनि छन् नि, जो हामीले माललाई यहाँबाट सिफारिस गरेर पछि सुधार्यौँ। दिपक बुढाजीको उहाँले ब्याङ्कमा जग्गा राखेर 88 नम्बर कित्ता रोक्का गरेर राख्नु भएको, बकाइदासँग ब्याङ्कबाट पनि लोन निकालेर चलाइराख्नु भएको, पछि जग्गा हेर्दाखेरि उहाँको कित्ता नम्बर 87 रहेछ, त्यो पछि सुधार्न लगाइयो। यस्ता समस्याहरू भोलि नआउन् भन्नुको लागि हामीले यो गर्नु खोजेको हो। र हामीले मेरो के छ भने एक त शिक्षा क्षेत्रमा अलिकति हामी सुदूरपश्चिम नै पिछडिएको ठाउँ, त्यसैमा पनि हामी साँढेपानीमा मेरो दाजुभाइ जो मेरो जनताहरू हुनुहुन्छ, आमा बुवा दिदीबहिनी सबैले चाहिँ बुझेको हुँदैन नि, समाजमा दुई चारजना बुझेको हुन्छ, हामीले बुझाउन नसकेको कुराहरू भयो। यसमा कन्फ्युज अझै भन्नुहुन्छ नि। यसमा उहाँले प्रष्ट कुराहरू त्यो दिनमा मैले भनेको कुराहरू चाहिँ के छ भने हामीले कुनै पनि शुल्क लिने भनेका छैनौँ, शुल्क लिने कुराहरू होइन। विवादित कुराहरूको सन्दर्भमा तपाईँले कर्मचारीलाई लैजाने, कर्मचारीहरूको व्यवस्थापकीय पाटो हामीले हेरिदिएका छौँ, त्यहाँ राखेका छौँ भन्ने कुराहरू हामीले प्रष्ट भनेको कुरामा कसैले चाहिँ मेरो व्यक्तिगत चाहिँ हिसाबले हो कि या चाहिँ पदको हिसाबले हो कि कसरी चाहिँ ममाथि अब के सोचेर अब हल्ला चलाइयो।
तपाईँहरूले यो साढेपानीको हलमा 3000 भन्नुभएको थियो अरे नि त, के खास कुरो?
3000 मैले तपाईँलाई भने नि, तपाईँ पनि प्रश्न हुनु भएन। 3000 रुपियाँ प्रति किता उठाउने भन्ने हल्ला चल्यो गाउँमा।
ए हल्ला मात्रै।
त्यो हल्ला मैले सुने, सुनिसकेपछि त्यो होइन भन्नुको लागि मैले बोलाएको क्या मान्छेहरूलाई। त्यो 3000 होइन
तपाईँले सुन्दाखेरि तपाईँले कोबाट सुन्नुभयो?
त्यही त हामी सुनेको प्रति कितामा 3000 रुपियाँ
त चेतराजीले कोबाट सुन्नुभयो? चेतराजी
हो
सुन्दाखेरिमा हामीले होइन, त्यो कसैको 10 किता छ, कसैको 5 किता छ, कसैको यार मध्येमा, किनभने त्यही कारणले हामीले यार त्यो किताको प्रति किताको 3000 तिर्यो भनेको हामी त त्यो त्यसै उ गइहाल्छ। त्यही कारणले हामीले त्यो एउटा सोद्धाखेरिमा अब प्रति कितामा हामी तिर्न सक्दैन, प्रति किताको बरु ठिकै छ, जस्तै कि मेरो 10 किता छ, त्यहाँबाट किनभने एक किता 10 किताको भएपछि ठिकै छ 3000 त्यो हामी त्यहाँबाट अब जस्तै कि अब त्यो 10 किताको अब ठिकै छ, हामी त मिचेको छ के छ त्यसमध्येमा लिँदाखेरिमा अब त्यो नपाउनु पर्यो, किनभने अब त्यो 10 किताको 3-3 हजारको दरले लिएपछि त यार हाम्रो त धेरै बरु किन्न जस्तो भइसक्यो।
तपाईँले बोलाएर 3000 उठाउने होइन भनेर चिर्नको लागि तपाईँले बोलाउनु भयो, फेरि पनि उहाँहरूले त्यही हल्ला चल्यो भन्न खोज्नु भयो, त्यही हो होइन?
बोलाए, फेरि त्यही हल्ला बुझियो होइन, बुझाउनु कन्फ्युज भयो क्या, बुझाउनु खोज्दाखेरि पनि बुझाउन सकिएन समस्याको कुराहरू।
ए।
अनि हामीले किन पैसा उठाउनु भन्ने
होइन
त्यो भन्नाले सब मिस्टेकहरू त्यहाँनिर
र आफ्नो सास सिमाना मिचिएको छ, लफडा छ आदि इत्यादि छ भनेपछि कसैले चाहिँ नपाउने ठाउँमा कोही 5 रुपियाँ दियोस्, कोही एक गिलास पानी दियोस्, कोही 5000 दियोस्, मसँग सरोकारको विषय होइन नि। मैले त जनताले जहाँनिर आवाज उठायो हामी यो सक्दैनौँ, हामीले अप्ठ्यारो पर्यो भनेको ठाउँमा काँध हाल्ने हो, त्यहाँ सहयोग गर्ने काम मेरो हो नि।
अहिले के भइरहेछ अध्यक्ष? काम जारी छ कि काम रोकिएको छ?
काम अहिले वडा नम्बर 6 मा चाहिँ यो हालसाबीको काम सुरु भएको छ, यता चाहिँ अहिले केही दिनको लागि बन्द छ, अहिले सुरु भएको छैन।
अब के हुन्छ आगामी दिनमा, कसरी चाहिँ जाने त, अब के गर्न सकिन्छ यसको लागि, के गर्ने?
अब आगामी दिनहरूमा हामीले उहाँहरूलाई रिक्वेस्ट गर्ने कुराहरू अब छ कि यस्तो यस्तो हल्ला चलेका कुराहरूमा हामीले चाहिँ यो यो गऱ्यौँ, उहाँहरू पनि त्रसित हुनुभयो हामीले नगरेको कुराहरूमा होइन, मिडियामा यस्तोहरू आयो के हो सर भनेर सोध्नु भएको थियो। खै मैले त केही भनेको छैन, अब नभनेको कुराहरूमा यो बुझ्नुमा मिस्टेक भएको छ होइन। ठिक छ, प्रेस मिट गरेर म यसको जवाब दिन्छु, हजुरहरू ढुक्क रहनुहोस् अनि काम जसरी पनि सम्पन्न गरेर गइदिनु पर्ला सर भन्ने कुराकानी मैले राखेको छ। अब मेरो अग्रजहरूले पनि राख्नु भएको छ। अब यो सन्दर्भमा मेरो अग्रज पनि हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू जानकारी छ होइन। उहाँहरू चाहिँ म समय दिन नसके पनि उहाँहरूले फुल टाइम, हाम्रो अहिले रिटायर हुनुभएको छ कुँवर सर हुनुहुन्छ होइन, उहाँहरूले त फुल टाइम दिएर जनताको फर्म भर्नेदेखि लगेर डकुमेन्टेसन जोड दिने
यति नै गरौँ,
अब जो मिडियासँग हजुरको चाहिँ
कुराहरूदेखि लिएर ब्रिफिङ गर्ने कुराहरूसम्म उहाँले गर्नुभयो।
एकछिन भइहाल्यो।
अध्यक्षज्यू, जो मिडियासँग हजुरको चाहिँ यो भयो कि 3000 रुपियाँ उठाएर यसरी चाहिँ भन्ने कुराहरू लगाउन आरोप तपाईँमाथि लाग्यो, अब त्यो मिडिया मार्फतमा तपाईँले आफ्नो दिनुभएको छ कि उहाँ मिडियासँग सम्पर्कमा आउनु भएको छ कि छैन हजुरले?
हामी सम्पर्कमा आउँदाखेरि उहाँ आउन्न भन्नुभयो।
धन्यवाद।
जस्तो उहाँले चाहिँ मिडियालाई खबर गर्नुभएको थियो, बोल्नु तपाईँ पनि बोल्नुभएको थियो कार्यक्रममा होइन, तपाईँले के पनि खबर गर्नुभएको थियो, तपाईँले कसरी बोलाउनु भएको थियो?
ए म उहाँलाई त यो बोलेको कि सर,
खबर उहाँको पलायन उसका बाटले निस्किया
ए खबर त सर ए यस्तो भयो सर, म त्यो दिन 12 गतेको दिन थियो, 12 गते हाम्रो वर्करहरूको बैठक थियो। त्यसपछि म आउँदा आउँदा बाटैमा थिएँ, लगभग बाटोमा बसेर यस्तै साथीहरूसँग कुरो गर्दै थिएँ। त्यसपछि उहाँबाट अब एक्कासी फोन आयो, ए यता आउनुहोस् न सर तपाईँ, मलाई भन्नुभयो। त्यसपछि अरे के काम भयो? त्यसपछि आउनुहोस् मलाई भन्दै भन्दै त्यसपछि ठिकै छ म आउँदैछु घरतिर। त्यसपछि मेरो एउटा साथी कृष्णबहादुर चौधरीले सँगै म पनि ल को आएको छ जाउँ त। उहाँले त्यसपछि उहाँलाई के थाहा भयो, लगभग घरको कुरोमा उनीहरू के जानकारी गरेको थियो कि त्यो बिटोरी कर बुझाएको कर एउटा रसिद हुन्छ त,
बसोटी कर।
हजुर, त्यसपछि त्यो लिएर आउने भन्नुभयो। त्यसपछि ठिकै छ, अब उहाँले पनि त्यही लिएर जानुभयो त्यही। त्यसपछि अब के हो के हो, त्यसपछि उनीहरू के खोज्दै थियो, त्यो एउटा सानो चुक्कामा नम्बर लेखेको, उसको नम्बर लेखेको दर्ता नम्बर। त्यसपछि त्यो अब पैसा तिरेछ कि छैन, म त त्यो दिन म भनिदिएँ कि म त पैसा तिरेको छैन, 25 गते म लिएको त्यो नम्बर हो, अरू त के भनेन। त्यसपछि अब त्यही सोद्धाखेरि अब पैसाको कुरो उठ्यो। अब त्यहाँनिर पनि धेरैजना मान्छे थिए, म त पछि गएको। त्यसपछि
यस्तो कुरा गर्नु नि त, त्यो अब अरू कुरा लामो भन्दा पनि होइन, त्यो दिन तपाईँले के भन्नुभएको थियो?
हजुर
तपाईँले कुनै दबाबमा आएर भन्नुभएको थियो या के कस्तो भयो?
नै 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 कुनै दबाब, अब यहाँबाट अब हजुरकोमा गइसकेपछि त के दबाब, मान्छेलाई पनि चिनेन।
जस्तो प्रकाशजी भन्नुहुन्थ्यो चाहिँ हामीलाई दबाब भयो होइन, दबाबको हिसाबले बोल्न लगाइयो भन्नुहुन्थ्यो, त्यो यथार्थ के हो?
म त दबाबमा केही परेको छैन। म गएँ,
त्यो
म लगभग गएँ त्यहाँबाट एकछिन अब एउटा कुरो सुनाएँ।
को थिए, कतिजना थिए दबाब दिने?
अब तपाईँहरूलाई
3जना।
हो, तिनजना तपाईँले हो, दबाबमा दिएका कुराहरू छन् भने अहिले हजुरले भनिदिनुहोस्,
तपाईँ ती 3जना चिन्नुहुन्छ त्यतिखेर?
3000 रुपियाँ उठाउन को भन्नुभयो?
फलानु फलानुले मलाई दबाब दिएर मैले दिएको थिएन, यसरी बोले भनिदिनुहोस्।
मैले भने उठाउन त भनेको छैनन् कोही पनि, लगभग कोही पनि उठाउन भनेको छैनन्। एउटा सल्लाहको कुरो हुँदै थियो। अब त्यो सल्लाहमा अब उठाउने नउठाउने त पछिको कुरो होला। हामी लाल पूर्जा पनि कोही पनि ल्याएको छैनौँ।
यिनीहरूको प्लान के बारे छ भन्नुहुन्छ भने आस्थानगरमा अमिनहरू आएपछि शनिबारको दिन आउँछन् कर्मचारीहरू होइन, हामीहरू घरको कति पर्छ अलिअलि सामान्य दिनभरि काम गर्छन् खट्छन्, एक दिनमा सिद्ध्याइहाल्यो भने कर्मचारीहरूले अनि सामान्य खानपिनको लागि हामीले व्यवस्थापन गरिदिउँला होइन, त्यसको लागि अलिअलि केही घर खर्च हामी उठाउने कि के गर्ने भन्ने सल्लाहमा उहाँहरू बस्नुभएको रहेछ होइन, बसी होइन।
प्रकाश दाइले पनि बोलिदिनुहुन्छ है अहिले। दबाबमा दिएको भए जुन कुरा तपाईँ बोलिदिनुहोस् प्रकाश दाइ।
तपाईँले तपाईँ भन्नु न।
ल ल होस्, नमस्कार। मेरो नाम प्रकाश बहादुर चौधरी। मेरो घर चाहिँ घोराघोरी 2 आस्थानगर शिविर। त्यो के भयो भने म त्यो दिन धनगढी थिएँ सर। त्यो शनिबारको दिन उहाँ सरले हाम्रो भल्नो साथीले मसँग सल्लाह लिनुभयो कि सर यो हाम्रो 31जना लाल पूर्जाको नापी गर्नुपर्ने छ, बिना नापी नगरेर लाल पूर्जा बन्दैन। मैले भने ठिक छ, ल्याउनुहोस्, शनिबारको दिन ल्याउनुहोस्। ल दाइ साँझतिर हाम्रो उहाँहरूलाई अब अलिकता चिया पानी पनि गर्नु पर्ला र हाम्रो काम हुन्छ। उहाँहरूले हेर्नुहोस् भन्नुभयो होइन सर। र त्यसपछि ल कुरो हजुरको कहाँबाट निस्क्यो भने हामी उहाँ सरले के सोधिदिनु भयो कि ल तपाईँहरूलाई कतिसम्म पारिश्रमिक के हो, के कस्तो हो, काम गरे बापत चाहिन्छ कि चाहिँदैन। त उहाँ सरहरूले भन्नुभयो कि हामी प्रत्येक मान्छेको 2000को दरले तपाईँहरूको यो शिविर हो, प्रत्येक मान्छेको 2000को दरले हामी लिन्छौँ। त्यसपछि त्यो हाम्रो हजुर सरको हेर्नु हामीहरूको भित्रै नै थियो त्यो कुरा। त्यसपछि 31 जनाको मान्छेले फोन गरेर, अपरिचित मान्छेसँग फोन गरेर ओम आचार्यकोमा त्यो कुरा गयो। हेर्नुहोस्, फोन गरेर त्यसपछि तिनीहरूले मलाई सर मलाई त 3 जना झम्टिन पनि आए। एउटा कालो कालो मान्छे थियो, अब को हो के नाम हो, ल ल तपाईँहरूले पैसा उठाउने, तपाईँ यहाँको जान्ने सुन्ने मान्छे, ठिक गर्छु म ठिक गर्छु। मैले किन ठिक गर्ने? मान्छेले काम गरेको त ऊ त पाउनु पर्यो नि। खुब एकछिन ऊ भयो, भनाभन भयो। त्यसपछि 3-4 दिनपछि तिनीहरूले के प्लान बनाएर 2-3 जना आएर ओम आचार्य सरलाई लिएर आए। अकस्मात म जङ्गपुरतिर थिएँ। ल प्रकाशजी आउनुहोस् यहाँ हामी आइसकेछौँ। तपाईँले किन आउनुभयो, तपाईँहरू के काम छ हजुरहरूसँग? ल ल ल ल एकछिन आउनुहोस् न, काम छ। झट्ट जाँदाखेरि उहाँ त स्ट्यान्ड सिस्ट्यान्ड सब खडा थियो, स्ट्यान्ड सब खडा। झसङ्ग भयो हामीहरू, अरे यो के भयो यार? झिसङ्ग हुँदाखेरि फेरि हामीहरूलाई बिल्कुल यसो यसो बिल्कुल तिनीहरूले भन्न लगाए।
तपाईँले के भन्नुभएको थियो त्यति बेला?
मैले त्यो बेला के भनेको थिएँ कि जुन कुरा अघि उहाँ सरहरूले बोल्नुभयो, उहाँले अब तपाईँको हेर्नुहोस्, जुन दिन शुक्रबार शनिबार हुन्छ, शुक्रबार शनिबार हुन्छ, ननापिकन त्यो साँझ सन्ध्या जुन सिमाना हुन्छ, उहाँ सरले के भन्नुभयो कि प्रत्येक मान्छेको कितानुसार होइन, प्रत्येक मान्छेको हामीले यो उहाँ सरलाई यो भनेको छैनौँ कि तपाईँले पैसा उठाएर खानुभयो, त्यो हामीहरूले बोलेका छैनौँ। त्यो गलत कुरा हो, सरासर गलत हो।
तपाईँले त त्यही दिन भन्नुभएको छ, तपाईँले आफैले खायो भन्नुभएको छ।
त्यो कुरा होइन सर। त्यस कारणले
अनि अर्को कुरा, जो शिविरको कुरा उहाँले गर्नुभयो नि, यो बारेमा मलाई जानकारी छैन। यो बारेमा भलमाक्साजीले पनि मलाई जानकारी गर्नुभएको छैन, प्रकाशजीले पनि गर्नुभएको छैन, थाहा छैन मलाई।
होइन, यति मात्रै म भन्न चाहन्छु। उहाँ सरले के भन्नुभयो कि एक मान्छेको 10वटा किट्टा होस्, 10वटा किट्टा होस्, म छातीमा हात राखेर भन्छु, म उहाँ सरले पैसा खानुभएको छैन, यो पनि भन्छु म हजुरहरूको सामनेमा, बिर्को मिडियाको सामनेमा। के भन्नुभयो कि काम गरे बाफत, फाल्टु टाइममा काम गरे बाफत तपाईँको हेर्नु 10वटा किट्टा नाप्छ भने त मान्छेले पारिश्रमिक त पाउनु पर्यो। त्यस कारणले त्यो उहाँ सरले त्यो कुरा बोल्नुभयो। अब के कसरी बोल्नुभयो त्यो उहाँको बिचको कुरा हो। हामीहरूले केही भनेका थिएनौँ। म छातीमा हात पनि राखेँ, कसम खान सकिन्छ, हामी एउटा जनता हौँ, सानो जनता हौँ, हामी एउटा कमैया हौँ, थारूका बच्चा हौँ सर। हामीहरूलाई त्यो दिन हेर्नु 3 जना आएका थिए अपरिचित मान्छे, सबभन्दा पहिलो दिनमा, जुन दिन हाम्रो शनिबारको दिन सर नापियो, त्यो आइतबार साँझ आयो तिनीहरू, आइतबार बेलुका आइतबार साँझ आयो, झम्म आयो 3 जना बाइक लिएर। ल तपाईँहरू त्यसो गर्ने, यहाँको जनतालाई प्रयोग गर्ने, दुनियाँदारी नाना भाती भन्न लगाएर तिनीहरूले उ गरे। हेर्नुहोस्
होइन, कसैले भन्न लगाएर तपाईँले भन्ने पनि त होइन नि त।
ए बाबा यहाँ सर।
हुन्छ, धैर्य धारण राख्नु, सबै कुरा तपाईँहरू आत्तिनुहुन्छ, नआत्तिएर आरामसँग हुन्छ। अनि तपाईँहरू किन आत्तिराख्नु भएको छ? लाग्दैन पैसा एक रुपियाँ पनि तपाईँहरूको। शिविरको सन्दर्भमा सबै मुक्त कमैयाहरू हुन्, होइन? अनि यी साथीहरूले पनि मसँग भएको कुराहरूमा शिविरमा मैले सिम्पल भनिदिएँ, शिविरमा नाप्दाखेरि सर त्यहाँतिर एक दिन सबै मिलाएर गरिदिनु पर्ला, अनि विवादित ठाउँ छ भने हामीलाई बोलाउनु होला, मैले नापीलाई भनेको कुरा। अनि विवादित केसमा म एउटा मात्र गएको छु, एउटा केसमा उहाँले बोलाउनु भयो, त्यो कसको भने 5 कट्ठा 4 धुर उपाध्यायजीको भागमा जग्गा नाप्दा निस्कियो। अनि यता 8 कट्ठा 17 धुर बलायरजीको भयो। बलायरजीको जग्गा 9 कट्ठा, उनको 5 कट्ठा 1 धुर, यिनी 3 धुर उता पसाएको थियो। उनीहरूको विवाद भयो, मिलेन। अनि अर्को दिन फेरि बिहान हामीले बोलाएर, मलाई बोलाएको थिएँ, फिल्डमा अमिनहरू पुगिसकेका थिएँ, यस्तो यस्तो विवाद छ भन्दाखेरि त्यहाँनिर मैले सहजीकरण गरेँ। तपाईँको नक्सा कायम हुन्छ, पूर्जा कायम हुँदैन। नक्सामा जति छ त्यति हो तपाईँले पाउने। बाटोघाटो छ, बाटोघाटोमा गइसक्यो भनेपछि लगरकट्टा हुन्छ, त्यसरी पनि घट्छ। जस्तै यहाँनिर हुनुहुन्छ कुँवर सर, उहाँको चाहन्छ 3 कट्ठा बाटोमा गएको छ, कसैको 7को 7 कट्ठा बाटोमा गएको छ, त्यो खोजेर त पाउँदैन होइन। तपाईँको 5 कट्ठा 1 धुर जग्गा।
यो नापे सम्बन्धमा मलाई अब लगभग गत सालमा नाप्यो, अहिले यो पूर्जा वितरण गर्नाले आएको टोली हो यहाँ। अहिले यसले सबै आफ्नो चाहिँ गत सालमा नापेको हाम्रो 2 नम्बर वडाको यथार्थ सम्पूर्ण चिजहरू लिएर अब यो धनगढी जानुपर्छ भन्ने कुरा गर्थे। अब यहाँ हामी वडा अध्यक्षजीलाई यस्तो जनतालाई दुःख हुन्छ, यहीँ गर्नुपर्छ भन्ने सबैले अनुरोध गर्दाखेरिमा उहाँले पनि यो कुरा गर्नुभयो, सहजीकरण गरिदिनु भयो। अब यो तपाईँहरूले यहीँ आउनुपर्छ भनेर यो चाहिँ नाम नक्सा गर्ने 3 नम्बर टोली हो। यो टोली अहिले यहीँ आएको छ। यहाँ आएको करिब करिब अब 2 महिना 1.5 महिना जति करिब समथिङ भयो। र यसको अधुरो काम घोडाबडी नगरपालिकाको 6 नम्बरमा बाँकी छ, त्यो पनि यसले नाप्छ र हाम्रो तयार गरिसकेको छ। यसमा पूर्व अहिले अध्यक्षजीले भनिसक्नुभयो सम्पूर्ण कुराहरू। अब यहाँको समस्या भनेको अब हालसालै भनेको एकै सालमा जग्गा नाम नक्सा भयो, त्योभन्दा पछाडि नाम नक्सै भएन। कुनै आयोगले नाप्यो, सर्वे नापेको छ हाम्रो घोडाबडी नगरपालिकाले यो 2600 किता नापेको छ। 2600 कितामा समथिङ हाम्रो 1200-1300 1400-1500 कैहीहरू हुनुपर्छ त्यसमा, कहीँको 2 किता 1 किताका दरले हुनुपर्छ यसमा। अब यसले सूचना निकाल्दाखेरिमा सूचनाको हकमा के भनिएको छ भने 7 दिनभित्र सूचना टाँसेर तपाईँको बिग्रेको कुरा छ भने भुल सुधारको निवेदन दिनुहोला भन्ने सूचना छ। अनि त्यसभित्र एउटा जग्गाको सूचना भुल सुधार गर्ने एउटा निवेदनको ढाँचा दिएको छ। त्यो ढाँचामा सम्पूर्ण मान्छेले अब हाम्रो क्षति हाम्रो क्षति हो भनेर यहाँ एकदम घुइँचो पऱ्यो। त्यसमा सहजीकरण हाम्रो उहाँ कुँवर सरले मैले गरेका थियौँ। अब हामीले कुनै पैसा जनताबाट दिएका छैनौँ। यहाँ सबै मान्छेसँग थाहा होला, व्यापारीले फोटोकपी लियो होला, टिकटको पैसा लियो होला, अरू कुनै पनि जनताबाट हामीले यसो लाग्छ उसो लाग्छ भनेर कुनै पैसा लिएका छैनौँ। प्रत्यक्ष हिसाब किताबमा हाम्रो कुँवर सरले बढी लेख्नु भएको छ।
ठिकै छ, ठिकै छ। हाम्रो विषय
2 भाषी। यो 2 मिनट भन्नुभएको छ, त्यस कारणले छोटै भन्नु पर्ला। यो जो बजारमा हल्ला आएको छ यो कुरामा मलाई पनि दुःख लागेको छ।
एकछिन हल्ला नगरिकन, हेलो, पछाडि हल्ला नगर्नु।
यो आइसकेपछि यहाँ जो नापी टोली आइसकेपछि मैले लगभग लगभग त्यहाँ 50% जति फारम मैले भरेको छु, निःशुल्क, कसैको एक पैसाको नगरेर। र यो हल्ला मलाई पनि कता कता अनौठो लागेर यो अब के के भयो, कता कता भयो, आज यो त्यो बापतमा यो पत्रकार सम्मेलन गर्नु पर्यो। एउटा त्यो जग्गा नाप्ने व्यक्ति 4 किता म पनि हुँ। मेरो 4 किता नापे बापतमा मैले अहिलेसम्म एक कप चिया मेरो घरमा खानुभएको हो, आएर मैले जाने बेला दिएको हो। र अब हामीले सहज तरिकाले वडा घोडाघोडीको 2 नम्बर वडा धेरै राजमार्गले काटेको छ, जस्तै मेरै 3 कट्ठा जग्गा काटेको छ। म तर खुसी छु भने मैले एक पैसा नलिएर 4 किता जग्गा मेरो नापिएको छ भने यो हो हल्ला, यो त्यहाँबाट रसिद चाहिँ दिने कसैलाई कसैलाई चाहिँ भनौँ सेतो कागजमा लेखेर दिने, सेतो कागजमा लेखेर दिएको त्यो दर्ता नम्बर भोलि उसको किताबमा जानु पर्यो भने त्यसमा एउटा फोटोकपी त्यो के अरे उसको जग्गाको जग्गा धनी लाल पूर्जाको हाल्नका लागि उहाँहरूले त्यो लगेर जानुपर्ने अवस्था आउँछ, त्यो पनि आएको छ। र मैले त्यो त्यसै कारणले दर्ता नम्बर हालिएको छ, त्यहाँ पनि मैले केही देखेको छैन। र यो हो हल्लामा रेको उसमा चाहिँ यो गएको छ। र यसमा कुनै अहिलेसम्म मैले पनि त्यहाँसँग साँझ बिहान म पनि सँग छु, कहीँ लिएको पनि मैले देखेको छैन। मैले आफू पनि मेरा 4 किता नापेका हुन्, मेरो पनि अहिलेसम्म एक पैसा दिएको छैन। त्यसै कारणले यो रेका भरमा मात्रै यो खिचडी पाकेको हो जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। अब हामीले चाहिँ जो ममाथि आएका आक्षेपहरूको सन्दर्भमा केही कुराहरू चाहिँ उहाँहरूले पनि जो अस्ति होमजीले भन्नुभएको थियो त्यो बारेमा पनि यहाँहरूलाई प्रश्न गर्ने प्रयत्न गऱ्यौँ हामीले, र मेरो अग्रजहरूले पनि भन्नुभयो। र घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्षको हैसियतले जे जति चाहिँ मैले गर्न सकेको छु त्यो जनताले देख्ने र चाहिँ मिडियाकर्मी साथीहरूले पनि बुझ्ने कुराहरू हो। र मेरो निमन्त्रणालाई यहाँहरू सबै स्वीकार गरेर आइदिनु भयो।
ममाथि लागेको अन्याय मेरो चित्त दुखेको थियो, त्यो चाहिँ यथार्थ कुरा जनतामाझ हजुरहरू लैजानुहुनेछ भन्ने आशा राख्दै आजको चाहिँ यो प्रेस मिडिया समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।